हेलो एभ्रिवान, नमस्कार हजुरलाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र आज चाहिँ म टक्क लाएर म चाहिँ गएकोतिर जाँदैछु है, यानि कि मेरो स्कुल। आज मौसम चाहिँ एकदम राम्रो छ। अहिले चाहिँ पानी परेको परे गरेर एकदम झ्याउ लाग्छ है। अब आज चाहिँ जे होस् घाम लागेछ, एकदम राम्रो छ मौसम पनि, घाम चाहिँ लाग्छ। अब गर्मी सुरु भयो नि त। टक्क लाएर म चाहिँ अनि चार चार गइहालेँ है साइकलतर्फतिर, किनकि साइकल त लिएर जानु पऱ्यो। टक्क लाएर लक्स खोलेर मजाले हिँडेँ। सनै भाइ चाहिँ गइसकेको थियो स्कुलतिर है। म चाहिँ स्कुल पुगेँ। स्कुल पुगेर हामी चाहिँ एकछिन पढ्यौँ है। पढ्दा पढ्दा चाहिँ मलाई चाहिँ वाक्कै लागिसक्यो, खालि पढाइ पढाइ, स्कुल जाऊ आऊ, काम जाऊ, स्कुल जाऊ काम आऊ है, कहिले यो पढाइ सकेला, मलाई झ्याउ लागिसक्यो मलाई त है। अनि एकछिन पढाइ चाहिँ हामीले चाहिँ तानाबाता भन्ने आज फेस्टिभल थियो है। आज चाहिँ 7 महिना 7 तारिक तानाबाता भन्ने फेस्टिभल थियो। त्यसको लागि चाहिँ हामीले चाहिँ यस्तो यो पेपरमा चाहिँ आफूलाई चाहिँ के के गर्ने त्यो चाहिँ सबै आफ्नो मनदेखि चाहिएको होइन, त्यो चाहिँ हामीले लेखेर टक्रार बाँस जस्तोमा चाहिँ झुन्डाउनु पर्ने हुन्छ। हामी चाहिँ कोचो यानि कि प्रिन्सिपलको घरमा गयौँ है। सबैजना चाहिँ त्यहाँ गएको थिए है। सबैजना चाहिँ बिजी बिजी थिए। असिमले पनि गऱ्यो भनेको अब गर्ने हो यार भन्दै थियो। यो सानो ब्यास जस्तो हुन्छ, त्यहाँ चाहिँ हामीले चाहिँ बाँध्नु पर्ने हुन्छ है। आफ्नो मनले चाहेको त्यहाँ सबैले लेखेर आएको हुन्छ। अनि सनम भाइलाई पनि कता गएछ खोजेको त सनम भाइले चाहिँ झुन्डाइसकेछ है। अनि त्यसपछि ल म पनि झुन्डाउनु पऱ्यो भाइ, यसो भिडियो गरिदिउँ त मेरो पनि भनेको। सनम भाइले ल हुन्छ त नि भनेर भिडियो गर्न लगाइदियो मेरो है। टक्क लाएर भिडियो चाहिँ मैले अनि जसो मैले पनि झुन्डाइदिएँ मजाले, आफूले लेखेको होइन, सबैले गरिरहेको थियो, जस रमाइलो भएको थियो। तर घाम भने एकदम लागिरहेको थियो है। धेरै पछि चाहिँ पानी परे परे गरेको थियो नि त, आज चाहिँ एकदम घाम लाग्थ्यो। त्यही भएर चाहिँ बाहिर पनि निस्केको थियो है। भित्र एसीमा बसेको अन्त बाहिर निस्केको त यस्तो घामले पोलिरहेको थियो मलाई चाहिँ है। मलाई चाहिँ अरूलाई पोलिकन थाहा भएन, जस मलाई चाहिँ एकदम पोलिरहेको थियो। टक्कलाई झुन्डाएँ है। अन्त जे होस् अनि त्यसपछि झुन्डाएर यसो फ्लेक्स हानिदिएँ। अनि त्यसपछि अर्को पनि मिसले चाहिँ त्यहाँ सेन्सेले चाहिँ फेरि यो टाल्न पऱ्यो भन्नुभएको थियो। अनि फेरि मैले त्यो पनि टाल्न गएँ। त्यो चाहिँ जे होस् त्यो सोको लागि मात्र भनौँ न, यो चाहिँ हामीले काटेको थियौँ होइन, यो क्लासमा काटेको थियौँ, त्यही भएर यो चाहिँ सोको लागि मात्र भनेर अनि त्यसपछि यो पनि मैले टक्क लगाएर झुन्डाइदिएँ। अनि झुन्डाएर चाहिँ अब सबैलाई चाहिँ क्लासतिर फर्क्यो, घर जाने अब भन्नुभयो। अनि ल त नि हुन्छ भनेर हामी चाहिँ अब क्लासतिर फर्केर घरतर्फतिर लाग्यौँ। आजलाई चाहिँ यति नै, bye, thank for watching guys.